सरकारले गरेको अद्भुत कार्यक्रम यस्तो यो पानीमा कस्तो हुन्थ्यो होला यहाँको यो अहिले त यस्तो दुर्गन्धित गनाइराखेको छ भने पानीमा यहाँ डुबान भएर कस्तो हुन्थ्यो। वरिपरि घरहरू यस्ता खोलाका छेउछाउमा छाप्राहरू बनाउनु पहिलो कुरो कानुन विपरीत हो। अनि त्यस्ता कार्यमा पनि कानुनले सरकारले सहयोग गर्नु कतिसम्म लुटतन्त्र भएको थियो 35 वर्षसम्म। खड्गप्रसाद ओलीदेखि लिएर एमाले, काङ्ग्रेस र माओवादी भएर लुटतन्त्र मच्चाएका थिए। त्यसको 35 वर्षको जालो, 35 वर्षको गुट गठबन्धन तोडेर देश र नेपाली नागरिकका निमित्त आफ्नो जीवनै दाउमा राखेर मोलेको कार्य हो बालेन सरकारले, रासपा सरकारले। अहिले चाहिँ म यो पानी पानीमा हिँडिरहेको छु। यो बाटो तपाईँले देख्न सक्नुहुन्छ, अहिले पानी एकदमै परिरहेको छ। यति राम्रो भएको छ, यति राम्रो देखिएको छ। अब यहाँ विभिन्न पार्कहरूदेखि लिएर विभिन्न दिव्य स्थलहरू बन्नेछन् यो ठाउँमा। अवश्य हामीलाई महसुस भइरहेको छ। जब बालेनको अवतार भयो नेपालमा, सुरुमा बालेन नामबाट प्रचलित भएर चाहिँ काठमाडौँ महानगरको मेयरमा उदाउनु भयो। त्यही दिनदेखि नेपालको भविष्य, नेपालको आशा उदाएको महसुस भएको थियो हामीलाई। किनकि त्यो महसुस भनेको हामीले कुनै व्यक्तिमा देख्ने होइन, उसले गर्ने कार्यमा देख्ने हो। त्यसैले यस्तो दिव्य कार्य गर्नुभयो। यो देशले मात्रै होइन, विश्वले बालेनको नाम एक दिन संसारमा लेखिनेछ र एक दिन विश्वमा नेपालको झन्डा फरफराउनेछ। हामीलाई पूर्ण विश्वास छ। यति दिव्य देखिएको छ, तपाईँले देख्न सक्नुहुन्छ यो। र त्यसमा यो देश जसको हो उसले साथ सपोर्ट गर्नुपर्छ। झोले बनेर देशलाई समाप्त गर्ने धमिराहरूका निमित्त होइन, कुनै व्यक्तिका निमित्त होइन, राष्ट्रका निमित्त आफ्नो जीवन समर्पित गरौँ। यदि तपाईँ नेपाली नागरिक हो भने, होइन भने त झोले बनेर चम्चा गरेर लुटतन्त्र मचाएर हिँड्दा, बलात्कार गरेर हिँड्दा भएकै छ। 35 वर्षसम्म गरेकै हो। हाम्रो कर र रेमिटेन्स यो सरकारले, बितेका पूर्व सरकारहरूले ध्वस्त बनाएर आफ्नो पर्सनल कार्यका निमित्त लगाएकै हो। 35 वर्षसम्म गुन्डा पालेकै हो, बलात्कारको सपोर्ट गरेकै हो, देखिएकै हो। आज 8 वर्ष भयो निर्मला पन्तको हत्यारालाई संरक्षण गरेको खड्गप्रसाद ओलीको सरकारले। तर आज बालेन सरकारले त्यसलाई छानबिन गर्दै हुनुहुन्छ। आशा छ पूर्ण रूपमा न्याय मिल्नेछ। 8 वर्षदेखिको यो ट्याक्सीवालाले हेर्नु पानी छ्याप्दै हिँडेको छ। कुकुर यस्ताहरू मर्नुपर्ने भनेको। ल हेर्नुहोस् यहाँ पानी यस्तो छ यसरी चाहिँ। त्यसैले आशा र भरोसाको एउटा खम्बा हो बालेन सरकार। म चाहिँ अब यहाँबाट बिदा हुन्छु। जय नेपाल, जय बालेन सरकार।